मेरो सानो चाहिँ मजाले उठ्छ क्या, त्यही पनि घरिघरि जिउ थाम्नु सक्दैन नि त, आफूले पक्रिनुपर्छ। अहिले चाहिँ ऊ 7-8 महिना चाहिँ कम्प्लिट, तर यसरी बाबु चाहिँ उठ्नु।
मेरो बाबु चाहिँ होइन यो प्लगमा जान्छ क्या जहिले, अनि बिरालोले दिएको कि यो कराउँछ नि त, अनि डरले हेर्नु न जाँदैन आएको त्यहाँ डराउँछ, यस्तो डराउँछ कि यो बिरालो कराउँछ जति बेला प्लगमा जान्छ, यो प्लगमा छुनु अरे उसले चाहिँ। अब जाने कि नजाने, अब जाने कि नजाने, अब जाने कि नजाने।
Hi everyone, welcome to my channel. म अन्जना राई, यहाँहरू सम्पूर्णलाई यो मेरो राई अन्जना च्यानलमा स्वागत गर्दै आजको दिनको मामु छोराको भ्लग लिएर हामी दुवैजना आइसकेको छौँ। सो सबैजनाले हेरेर साथ दिनुहोला। दिनभरि के के गर्छौँ, कस्तो कस्तो भिडियोहरू आउँछ, त्यही हो दिनभरिको डेली भ्लग है। आए नउफ्रिनु न एकछिन, क्यामेरा हल्ले क्या। डेली भ्लग लिएर हामी चाहिँ आउँछौँ, डेली नै आउँछौँ। मामी छोरा, मिङसङ छोरा अनि म बोल्नु नदिएको होइन। अनि गर्मी यति बढेको छ है, मेरो छोराले मम्मी मम्मी, बाबा त फर्स्ट त भनेन, फर्स्ट बच्चाहरूले बाबा भन्छ अरे, तर मेरो चाहिँ भन्नु त छोरा के भन्नुहुन्छ, मामा मामु मामु भन्छ क्या। कस्तो खुसी लाग्छ है बच्चाहरूले बोल्दा त। 8 महिनाको मेरो बेबीले चाहिँ मामा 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 भन्न थालेको छ। I'm so happy बेटा, I'm so happy for you. अनि अब चाहिँ म सानोलाई चाहिँ यस्तो गर्मी भएको छ क्या, अनि मैले बाबुलाई चाहिँ पहिला पहिला त अलिक ढिलो ढिलै नुहाइदिन्थेँ नि त, अब चाहिँ कस्तो भने पसिना आउँछ नि त, अनि सुत्न पनि सक्दैन। अनि उसलाई चाहिँ म त्यही हप्तामा दुईचोटि नुहाउने गरेको छु। अब चाहिँ म बाबुलाई नुहाइदिन्छु। फर्स्ट अफ अल बाबुलाई म अब चाहिँ नुहाउने कार्यक्रम। घाम घरि लाग्छ घरि लाग्दैन, तर पनि यस्तो छ क्या, घाम लागेन भने पनि मौसम चाहिँ के भन्छ यो तातै हुन्छ क्या, त्यस्तो ऊ केही पनि पर्दैन क्या, चिसो त लाग्दैन। तातो पानी तताउँछु अनि बाबुलाई टक्क नुहाइदिने हो अब सरारारा है। त्यो हामी पनि गर्मी महिना दुई दुई दिनमै होइन डेली नुहाउनुपर्छ भने उनीहरूलाई पनि गाह्रो हुन्छ नि त, पसिना आउँछ अनि नि। ल अब सानो यहाँ बस्ने, म मम्मी पानी तताउने ल फर्स्ट। हस् सबै कपडाहरू फ्यानिदिएको, यो कपालले यस्तो गर्मी हुन्छ जस्तो लाग्छ, काटिनु भन्यो कि मान्दैन मान्दैन क्या उसको बाबा, मान्नुहुन्न क्या। बच्चाको पछि छेवार गरेपछि काट्नु भन्नुहुन्छ। ल उठी हुन्छ किचन जाने, पानी तताउने, नुहाइ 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 गर्ने, नुहाइ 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 गर्ने। लजाउँछ त मेरो सानो त, कति लजाउँछ क्या क्यामेरामा त। जाउँ उता सुसु पनि गरेको छ है बेटाले, छैन रहेछ, सुसु गर्नु चाहिँ सातै जान्छौँ। उभ्नु खोज्छ सक्दैन, उभ्नु खोज्छ। लु बाबु उठ्ने अरे, यसरी उठ्नु थालेको छ आफै। अब चाहिँ खाटहरू समातेर टेबलहरू समातेर यसरी उठ्छ। अलिकति आफूले पनि सपोर्ट गर्नुपर्छ नि त।
मेरो सानो चाहिँ मजाले उठ्छ क्या, त्यही पनि घरिघरि जिउ थाम्नु सक्दैन नि त, आफूले पक्रिनुपर्छ। अहिले चाहिँ ऊ 7-8 महिना चाहिँ कम्प्लिट, तर यसरी बाबु चाहिँ उठ्ने भएको छ। कस्तो खुसी लाग्छ क्या बाबुले एउटा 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 गर्दै बच्चाहरूलाई होइन एउटा एउटा उनीहरूले गरेका कामहरू देख्दा नि कति ह्याप्पी है आमा बाबु, जो पनि ह्याप्पी नै हुन्छ पक्कै पनि। सानो नखानु ल, खाट समाउँछ, टेबल समाउँछ अनि उठ्छ क्या। ट्याङ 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 गर्ने क्या। हातको चुरा त सबै बङ्गायो है बेबीले, चुराहरू चाहिँ नलगाइदिनु परेछ, सबै काचाक्र किचुक भर परेको छ बाबुको त। आम्मामा मोबाइल खतरा छ, ऊ त जान्छ नि, यहाँ पक्रिरहेको छु मैले चाहिँ। यति हेर्नु त बेटा, यति हेर्नु त, के आमा नाकमा पसिना हेर्नुपर्छ। आमा पछि धेरै माया गर्नुहुन्छ होला हजुरको। के
मेरो बाबुको नाकमा कति धेरै पसिना आउँछ क्या। नाकमा पसिना आउनेको चाहिँ
गर्लफ्रेन्डले माया अनि बुढीले माया गर्छ अरे। मेरो त पसिना आउँदैन, तिम्रो बाबाले माया गर्नुहुन्न क्या हो? मेरो बाबुको साथ यसो खेल्दा खेल्दा क्या यति ढिक्क नै पसिना आएको हुन्छ क्या उसको नाकमा, कति माया माया गर्छ अरे क्या। अहिले पनि पुरा आएको छ। मेरो त आउँदैन, आए पनि ओठको माथि आउँछ मेरो चाहिँ पसिना। ओठको माथि आउने सब फेरि रिसा आउँछ अरे, तर म त्यस्तो रिसाएको छैन तिमी जति चाहिँ भनेन छोरा। सानोको स्याम्पू, यो उसको साबुन, अब यो चाहिँ कपालमा लाउने पानी नछिर्ने यो चाहिँ। अनि अब चाहिँ यहाँनिर पानी चाहिँ तताएको छु। घाममा चाहिँ पानी पनि तातो हुन्छ नि धेरै, म चाहिँ तताउँदिनँ। कति खुसी हुन्छ पानी, तातै भइहाल्छ यार। अलिकति लगाउँदा पनि के गर्नु अब, फेरि ल्याउनु होला अब तातो पानी चाहिँ यति रेडी गरेको छु। अब सानो ल्याउने किन रमाएको नुहाउनु पर्छ पानी खेल्छ।
पानी खेल्ने होला।
यहाँ छ मेरो बेबी चाहिँ। बेबी नुहाइसक्यो, फ्रेस भएछ। पानी खेल्नु भएको त हेर्नु, पानी खेल्नु नदिएर दिछ कस्तो छ मेरो छोरा। उफ, पसिना त यति कडा लाग्छ बाबु पनि यहाँ बस्ने एकछिन तेल तेल लाउने। सानो तेल लाउँदैन, कता कता कुदेर कता कता पुग्छ पुग्छ। यहाँ आउनु ल, आमा हेलो भन न। नुहाएर राम्रै भयो है मेरो छोरा त, कति ज्ञानी राम्रै छ, नलिने, नाना लाउनु मान्ने, नुनु गर्ने मान्ने। अलिकति त्यसमा पनि तेल लाउनु पर्थ्यो, दिँदैन क्या लाउनु। नखुवाउनु। आनन्द आएर नि भएर त कपाल कोरिन्छ अब। माम, छोराले पहिला माम भन्छ है, माम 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 भन्नु थाल्यो। ल तिमी चाहिँ के पक्रिने, के पक्र त खोल्नु दिँदैन त्यो। आया नचिमटो ल। ओहो तिम्रो आज के बार हो नङ काट्नु? शुक्रबार हो बाबु, शुक्रबार चाहिँ हुँदैन त। कता फर्क्यो सिन्दुरहरू पनि। लु ह्यान्डसम बोय भयो नि नुहाएर। एकछिन एकछिन दिनु, अलिकति कोर्छु नदिने। सानो र मेरो टी सर्टको कलर मिल्दैछ, फोटोमा चाहिँ सेम देख्छ त, तर मेरो खरानी कलर उसको चाहिँ कुन कलर, ग्रे पनि होइन। यस्तो अब एकचोटि उफ्रिदिनु अनि सुत्ने, एकचोटि उफ्रिदिनु अनि सुत्ने। बेटा बेटा, म भाइ कोहीसँग मान्दैन के हो आजकल, यस्तो जति उमेर बढ्यो उति नै आमा भाइ कोहीसँग मान्दैन, छेमासँग पनि म मान्दैन। हैरान पो पार्छ त बेबीले त अब त। अनि यस्तो गर्दा मेरो पो हैरान हुन्छ अरूसँग नमान्दा त, कसैले बोक्नु पनि मान्दैन अब त। है कपालले सुहाएन हौ, अर्को तरिकाले खोल्नु। ल ल ल लु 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 लु, यहाँ बस्दै गर्नु, म हात धोएर आउँछु ल। यहाँ बस्नु त बेबी एकछिन। लु ज्ञानी छ आमामा, यो कसो ए यो ए केही गरी मान्दैन हौ कोहीसँग पनि। उफ गर्मीले मऱ्यो। सानोलाई नुहाइसकेको हो अहिले। ए नुहाउनु बित्तिकै धस्रेर हुन्छ त, जति सफा बनिदिए धस्रिन्छ धस्रिन्छ। उता जानु, उता चाहिँ बरु यता जानु न, उता जानु, ए जाने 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 जाने, ए ल मेरो मानि ल्याउनु, यता यता जानु, यता यता जानु, यता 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 मान्दैन क्या। अब चाहिँ म बाबुले एकछिन रेस्ट गराउनु पऱ्यो है।
मामा मामा भन्छ त। ल ल सुत्छ। ल ल ल ल ल बेटाले त टाउको ठोक्यो फेरि अहिले पनि तमासुरी आँसुको यत्रो यत्रो ढिक्का नै झरिन्छ हुन्छ बेबी। के गर्दा गर्दा ठोकिहाल्छ ठोकिहाल्छ। मेरो त दिमाग मेरो पनि दुखिसक्यो सानो ठोकेको देख्दाखेरि। म चाहिँ बाबुले टाउको जति बेला ठोकाउँछ के गरौँ कसो गरौँ हुन्न त्यो लानु यता आन आन। कस्तो धेरै पानी पर्दैछ क्या, तर कस्तो धेरै गर्मी छ पानी पर्दै भए पनि। म चाहिँ बाबुलाई बेलुका बेलुका घुमाउनु लान्थेँ किनभने उसलाई फ्रेस पनि हुन्थ्यो नि त। अनि म चाहिँ अस्ति 60 केजी थिएँ क्या, 60 केजी अहिले चाहिँ म बाबुलाई यसो बोक्दै यताउति हिँड्छु नि त एक घन्टा। अनि त्यही भएर होला मेरो वेट चाहिँ 55 5 केजी घटेको रहेछ। तर म अहिले नै मेरो वेट घटाउने म सोचमा चाहिँ होइन, तर पनि हिँड्दाखेरि चाहिँ वेट घट्दो रहेछ। अनि म चाहिँ अहिले 55 केजी 60 केजी थियो अस्ति, 60 केजी। यो कपाल के भएको, यो डन भएको छ त कपाल त, फर्किँदैन उकालो धेरै सिल्की भएर यस्तो गर्नु। अनि हिँड्दाखेरि चाहिँ वेट घट्दो रहेछ क्या अलिकति भए पनि। यो सानो गर्मी भयो, अब यसो घुमाउनु लानु पऱ्यो क्या एकछिन यस्तै बाहिरैतिर।